हेलो दर्शकबिनहरू नमस्ते। एकजना भाइ जो एमईसीको सीई ब्याचलर लेभलको एमबिबिएस तर्फको इन्ट्रान्स एक्जामिनेसनमा ऱ्याङ्क 7 ल्याउँछ, त्यो भाइले अहिले नेपालमा स्कलरसिप पढ्न पाइरहेको छैन। किन त यो एमईसीले किन रोक्का गरिरहेको छ? भाइसँग मैले कुरा गरेँ, पहिला ओपन क्याटेगोरीमा भाइको फरेन स्कुल भनेर राखिएको रहेछ, तर क्याटेगोरी ओपन नै थियो, क्याटेगोरी फरेन थिएन। क्याटेगोरी ओपन राखेपछि भाइले पाउँछ होला जस्तो लागेको थियो भाइलाई, तर अहिले चाहिँ एडमिसन लिस्टमा भाइको नामै छैन ओपनमा। इन्स्टिट्युट अफ मेडिसिनमा ऱ्याङ्क 7ले इन्स्टिट्युट अफ मेडिसिन पढ्न पाउनुपर्छ, त्यो पनि स्कलरसिप, फुल स्कलरसिप। तर क्लास 6 र 10 होइन, कक्षा 6 देखि 10 सम्म चाहिँ इन्डियामा पढेको कारण देखाएर चाहिँ त्यो कहाँ छ अब त्यो है त, त्यो लिखित कहाँ छ त्यो थाहा भएन, त्यो कानुन कहाँ छ त? एमईसीको त्यो कानुन देखाउनु पर्यो, त्यो कानुन देखाउनु पर्यो कि कक्षा 6 र 10 इन्डियामा पढेकोले स्कलरसिप पाउँदैन भन्ने चाहिँ कारण देखाउनु पर्यो। भाइ चाहिँ नेपाली सिटिजनसिप भाइको छ, नेपाली नै हो भाइ। ल भाइ चाहिँ विदेशी भए, फरेन भए है त, विदेशीको होइन नागरिकता भए छुट्टै कुरा थियो है त, त्यो त छुट्टै कुरा भयो, त्यो त पाउनु पर्दैन विदेशी भए त। नेपाली हो, नेपाली भएर जन्मिएपछि है त नेपाली नागरिकता छ, किन नपाउने त? जस्टिस फर प्रणव तिवारी, भाइको नाम चाहिँ प्रणव तिवारी हो। सो प्रणव तिवारी भाइले चाहिँ आइओएममा नाम 7 नम्बरमा होइन, अब नाम निकालेपछि आइओएममा पढ्नै पाउनुपर्छ, मेरिटोक्रेसी हुनैपर्छ, एडमिसन आइओएममै हुनुपर्छ, स्कलरसिप फुल स्कलरसिप पाउनुपर्छ। यो कुनै फरेनमा क्याटेगोरी यो पहिला चाहिँ ओपनमा राख्ने कि त पहिला नै क्ल्यारिफिकेसन दिनु पर्थ्यो नि त, पहिला चाहिँ ओपनमा राख्ने अनि अहिले चाहिँ एडमिसन लिस्टमा पब्लिस नगर्ने। र अर्को कुरा त हुनु पऱ्यो नि त, कानुन कहाँ छ त? छैन नि त, त्यो कानुन कहाँ छ? 6 देखि 10 स्कलरसिप होइन, अब यो कोटामा चाहिँ होइन, जुन चाहिँ कोटा सिस्टम छ नि नेपालको है त, कोटा अब जस्तो जनजाति, मधेसी, खसारेदेखि लिएर दलित पीडित पिछडिए वर्गको दिने त्यो कोटा सिस्टमको लागि 6 देखि 10 चाहिँ सरकारी स्कुल हुनुपर्छ त्यो चाहिँ। तर ओपनको लागि त पर्दैन नि त, ओपनको लागि त प्राइभेट जहाँ पढे पनि त भयो नि त, त्यो त कोटा सिस्टमको लागि हो, कोटामा नाम निकालेको होइन नि त भाइले त ओपनमै 7 नम्बरमा त्यत्रो दुःख गरेर निकालेको, 7 नम्बरमा कम त हो र दुःख मेहनत त्यो सबै हेर्नुपर्छ त। कहाँको यो जस्टिस भयो? एकदम अनफेयर भयो, एमईसीले यो एकदम अनफेयर गरेको छ। भाइले, प्रणव तिवारी भाइले जस्टिस पाउनै पर्छ। So justice for Pranav Tiwari. हेर्नु, सबैले पोस्ट गरिदिनु होला, सबैले भिडियो बनाइदिनु होला, सबैले आवाज उठाइदिनु होला। र केही गरेन केही हजुरहरूले गर्ने हो है त, अब बिचरा भाइ सबैले गर्ने हो है त। अहिले यो अवस्थामा हामी सबैले भाइलाई सपोर्ट गरौँ है त। बिङ अ डक्टर माइसेल्फ है त, भाइको सपना जुन चाहिँ डक्टर, मैले भाइलाई कुरा पनि गरेँ हो, 7 नम्बरमा ऱ्याङ्क निकालेपछि भाइलाई कङ्ग्रेचुलेसन भनेको हो है त। डक्टर बन्ने उसको सपना पहिल्यैदेखि रहेछ, जसले मेहनत गरे यार, मेहनत गरेको हो नि त, 7 नम्बरमा कम त गाह्रो छ। भाइलाई स्कलरसिप नदिने त कि इन्डियामा पढ्यो, कक्षा 6 देखि 10 इन्डियामा पढ्यो, +2 नेपालमै गरेको छ, नेपाली सिटिजनसिप छ, नेपालमै जन्मेको छ होइन, अब सबै नेपाली नै छ नि त, सबै कुरा किन त अब फरेन क्याटेगोरीमा? पहिला चाहिँ ओपनमा राखिदिने होइन, पहिला पनि यस्तो केसेस भएको रहेछ, किन आवाज नउठाएको हो है त? यो एमईसीले के बुझ्नु पर्दैन? यो बिल्कुलै भएन। यसको लागि अब चाहिँ आवाज उठाउनुपर्छ, किनभने अर्कोचोटि पनि त यो मुद्दा आउन सक्छ, अर्कोचोटि पनि भाइ बहिनीहरूले दुःख पाउन सक्छ है त। पहिलाको भाइ बहिनीहरूले आवाज किन नउठाएको, म त त्यही भन्छु, आवाज उठाएको भए यो स्थिति त हुनु थिएन। अब पहिलाको कुरा छोडौँ, अब अहिलेको कुरा चाहिँ अहिले हामीले तुरुन्त यसको विरुद्ध हामी लाग्नै पर्छ, सबै एकजुट हुनै पर्छ र एमईसी विरुद्ध हामी लाग्नु पर्यो, सबैले आवाज उठाउनु पर्यो। जस्टिस फर प्रणव तिवारी। सबैलाई म आग्रह गर्छु कि सबैले है एकजुट भएर योमा लाग्नु। यो मेरिटको कुरा हो नि त, यो जस्टिसको कुरा हो नि त, जायज कुरा हो नि त, यो कुनै माग होइन जुन चाहिँ एकदम जायज छ, जेन्युन छ, ह्युमेनिटेरियन छ, यो यत्रो मेहनत गरेको भाइ हो है त। त्यही भएर तपाईँ सबैले बुझिदिनु होला। अब ऱ्याङ्क पछाडि भएकोहरूले हामीले त स्कलरसिप पाउँदैन, हेर्नुहोस् तपाईँले मेहनत गरे भए तपाईँको ऱ्याङ्क अगाडि हुनु पऱ्यो थियो नि त। अब ऱ्याङ्क पछाडि अब तपाईँहरू फेरि भाइले के अरे भाइले स्कलरसिप पाएन, अब प्रणव भाइले त्यसको साटो चाहिँ अर्को एकजनाले स्कलरसिप पाउँछ, होइन, त्यस्तो होइन नि त।
उसको ऱ्याङ्क अगाडि छ, उसको स्कलरसिप ऱ्याङ्क छ, त्यो पनि 7 नम्बरमा छ भने पछाडिकोले किन विरोध? त्यो हुँदैन, उसले पाउनै पर्छ र सबैजना सपोर्ट गरिदिनु होला। Justice for Pranav Tiwari. Thank you all. यो सेयर गरिदिनु होला है त। यो सबैले आफू पर्सनली पनि तपाईँहरूले चाहिँ योमा एक्टिभ भएर पार्टिसिपेट भएर यो आवाज उठाइदिनु होला। धन्यवाद।